के छ भात खाने? पिठो भेटाएको थिएँ, म चाहिँ रोटी बनाएर खाऊँ भन्ने प्रक्रियामा थिएँ।
ए भेट राति राति उठेर फाइनल्ली कन्सिस्टेन्सी आयो जस्तो लाग्यो पिठोमा। मैदानमा रोटी उत्र्यो अब युद्धको लागि। त्यो यार ओ
पर्फेक्ट गाइजहरू, मैले पुरै पोखेँ। एक्सपिरियन्स बढ्दैछ गाइजहरू मेरो दाब्रे हातले। हामी भुइँमा बसेर खान्छौँ है। किलोभन्दा धेरै रोटी छन्। धेरै रोटी खा, हामीले धेरै रोटी खाइयो। गाइजहरू हामी चाहिँ आफ्नै आफ्नै दुनियाँको मान्छे हौँ।
नहोला पनि यार।
यति बेला 2 बजिन थाल्यो। यस्तो फोन चलाउँदै कोही यता सुतेछन्, कोही यता यता,
ओए माथि लाग्ला पङ्खा फेरि।
फेरि पङ्खाले मेरो फेरि उडाइदिएला, म फेरि अलि अग्लो पङ्खा हुन्छ नि त, कोही यता सुतेछन्। अब केटाहरूलाई खाना पऱ्यो यतिखेर। अब 2 बजीसम्म, किनकि फोन चलाएपछि भोक लाग्छ, नर्मल कुरा हो। 2 बजीसम्म सुत्दै होइन, 8 बजे खाएर, अब 8 बजे नै होइन, अलि चाँडै खाएको थिएँ क्या। अब खाएर हामी यताउति गरेर डुलडाल गरेर आएपछि अब 2 बजीसम्म बसेपछि भोक लाग्यो गाइजहरू। अब भोक लागेपछि खाना त केही पऱ्यो, त्यही भएर यत्रो बेर सल्लाह गर्दा केही निष्कर्ष आएन। अब हामी किचनतिर जान्छौँ अनि केही न केही चाहिँ व्यवस्था गर्छौँ होला सायद हामीले।
हामी होइन कि म जान्छु भन।
सालेहरू त्यो जान्न हो, खाना मात्रै जन्मेका हो,
म त सुत्न
मैले त्यही भन्छु गाइजहरू। अब के छ भात खाने, चामल पकाउने? साले चामल पकाउने नै भन्छ यार, भात पकाउने।
होइन कि भात छ होइन र अलिकति
अलिकति भात चाहिँ छ, अलिकति भात त पुग्दैन कि तिनटालाई यार, पकाउनै पर्छ। सब्जी पकाउन लाग्यो हो कि मेन कुरा।
जोम्याटोबाट अर्डर गर त नवीन।
अर्डर गर्दा नवीन राति 2 बजेतिर
हिँड किचनतिर यसो प्रवेश गरौँ, डबल क्यामेरा सुटिङ गर्छु।
जाम गर्दैनौँ राति राति डबल सबल केही छैन कि।
यो पिठो हो नि त।
अँ त्यो चाहिँ पिठो हो, मैले भेटाएको यति हो। पिठो भेटाएको थिएँ, म चाहिँ रोटी बनाएर खाऊँ भन्ने प्रक्रियामा थिएँ।
ए भेट पकाउने चिज पनि नभेटेको हो,
होइन पकाउने चिज त भेटाउँछु यार, मेन कुरो पकाउने चिज चाहिँ जति नै भेट्छ।
जाँगर हो के नभेटाएको? यो के हो?
जाँगर त्यो अचार हो।
अचार छ।
अँ
यो चामलको पिठो हो कि गहुँको?
त्यो चामलको पिठो हो। सतरङ्ग सुतेको मान्छे ल भन, लक्ष्मण अप्सन देऊ।
अप्सन उठेर भात पकाउने कि हामीले बनाएको गेला रोटी खाने?
खाने।
हेर त।
गाइजहरू यो भएन, मलाई चित्तै बुझेन। मलाई यहाँ म तल बस्ने मन लागेन, दुईचोटि चाहिँ मैले अङ्लो घोचडेको यहाँ चाहिँ गाइजहरू, मलाई यति कन्फर्म छ।
राति राति उठेर यो पिठो मुछेर ठोकने, ठोकने होइन के बगाउने।
पिठो मुछिरहेको छु, ठोकाने चाहिँ बनाउँछु जस्तो लाग्यो मलाई।
हो त्यो लोते लोते टाइपको बन्छ क्या यो त,
गाइजहरू मैले चाहिँ यो एक्सपेरिमेन्ट नै हो, किनकि मैले चाहिँ यस्तो यो मकै सकैका चामल रहेछ गाइजहरू, यिनको रोटी चाहिँ मैले आफै चाहिँ बनाएको छैन, मजा चाहिँ आउँछ मम्मीले बनाएर खान दिन्छ।
चामलको हो क्या यो।
अहिले चाहिँ
हाम्रो अचार छ, यति भएपछि हामीलाई पुग्छ। आन्द्रा कराउने अचार हो यो, मलाई याद छ।
लास्ट अमिलो अचार हो। मलाई चाहिँ किनकि यस्तो आइडिया चाहिँ थिएन, मैले बनाएको चाहिँ थिएन गाइजहरू। जान्न त म सबै जाने हो, जान्न त म सबै जाने हो गाइजहरू, तर मैले आफै चाहिँ पकाएको याद थिएन। अब आज यति राति 2 बजे 2:30 बजे उठेर केटाहरूले पकाउनु लगाए मलाई, भनेपछि अब त मलाई कन्फर्म याद हुन्छ।
फाइनल्ली कन्सिस्टेन्सी आयो जस्तो लाग्यो पिठोमा। यो हो नि त तरिका। गाइस, अब हामीले तावा तताएर बगाने रोटी बनाउने रेसिपी सिकाउँदैछौँ गाइज हामीहरू हजुरलाई।
यो चाहिँ जस्तो जस्तोको गिलो रोटी होइन, यो इथोपोलिकल गिलो रोटी, हाम्रोतिर भन्छ यसलाई बगाने रोटी, र धेरैतिर चाहिँ ताबे रोटी भन्छ, गिलो रोटी भन्छ। यसको छुट्टा छुट्टै भेराइटी छ है गाइस। इथोपोलिकल रोटी बनाउनको लागि ग्यास चाहिँ जहिले पनि एकैचोटिमा ट्याक्क बल्नुपर्छ, नभए चाहिँ गोरी रोटी पाक्दैन गाइजहरू। यस्तो गर्ने, यस्तो गर्ने अनि ठ्याक्क बाल्नुपर्छ।
गाइज।
रोटी पाको पाको नै मैदानमा रोटी उत्र्यो अब युद्धको लागि। पिच्चा दुलो नुनट बनाऊ।
गाइजहरू मेरो हल्लाउने एक्सपेरियन्स
फ्यात्त बाहिर एउटा कडा थियो यार। ओ
पर्फेक्ट। गाइजहरू मैले पुरै पोखेँ।
हो र
मैले पुरै पोखिसकेँ गाइजहरू। अब यसले मलाई गाली गर्छन्।
जस्तो छ त्यस्तै छोडा।
अब म के गरौँ गाइजहरू, मेरो त अब भोलि आएर मलाई बहिनीहरूले घर निकाला गरिदिन्छन्। राति राति उठेर यति काण्ड गरिसकेपछि गाइजहरू मलाई गाह्रो छ नि यार, एकदम गाह्रो छ कि मलाई, थोरै होइन एकदम गाह्रो छ गाइजहरू। रोटी नि पोकियो,
गाइज क्यामेरा दिन्छ गाइज।
पोकियो, पिठो नि पोकियो, रोटी नि पोकियो। मैले फेरि पिठो मध्य गाइजहरू तिनवटा रोटीले नपुग्ला भनेर तै पुगेपछि मुच्छु भन्ने चक्करमा मैले सबै पोखेँ, नपुग्ला भनेर
अहिले झन्डै फेरि रोटी ठ्याप्प
गाइजहरू पोक्यो।
कोलो जरो सर्टले मैले।
गाइज एउटा हातले फर्काइदिउँ,
ल ल ल ल एक्सन ठ्याप्प।
धन्न फर्कियो। एक्सपिरियन्स बढ्दैछ गाइजहरू मेरो दाब्रे हातले।
ल ठिक छ ठिक छ ठिक छ।
यो भिडियो भोलि आएन बहिनीहरूले हेऱ्यो
चुप। आयो
भने मलाई घर मात्र होइन अरू नै निकाला गर्छ है। हेर त मेरो
होइन भर्खरै
पकाउँछौँ यार हामीले त। अब गाइजहरू भएन, देब्रे हातले म त्यति पर्फेक्सनमा पुगेर हिँड्छु।
भोलि खान्छ हामीले देब्रे हातले फर्काएर।
गाइजहरू हाम्रो रोटी नि टन्नै बनाएँ मैले। यति रोटी खाएर भ्याउँदा हाम्रो चाहिँ भोलि आएर उजेलो भएर,
भोलि होइन है, आज होइन,
आज उजेलो भएर के के हुन्छ यो तावा नि मैले के के गरेँ मैले केही हेर्दैन गाइजहरू। फोहोरो सोहोरो तपाईँहरूले फोहोरो नहेर्नु होला, एकदम
सफा सफा चिज मात्रै हेर्नुहोस्।
फोहोरो चिज हाइड गर्नु होला। र म अब हात खुट्टा धोएर आउँछु।
त्यसमा पानी लिएर आऊ। मैले अचार
अझ एउटा प्लेटमा राख्छौँ कि दुईवटा प्लेटमा राख्छौँ?
ल ल गाइज मैले अचार बाँड्छु है अब। ए
नवीन हामीले भिडियो गरेको फोन स्विच अफ रहेछ, थाहै नै।
जाएन किन फेरि पकाम
यति धेरै बनाएको छ नि।
त्यति धेरै अरे खाने बसेर अब।
हामी भुइँमा बसेर खान्छौँ है। हामी यत्तिकै पुरा फिल्डमा फिल्मी लुकमा चिलमा हामी भुइँमा बसेर खान्छौँ।
अभियसली चिलमा फिल्ममा नै चिलमा मैले यो बदला लगाएको गाइज
यो गिलास त रक्सी खाने गिलास जस्तो देख्यो, तर रक्सी खाने होइन है गाइस।
होइन, यो प्योक्काइ रक्सी यो मलाई शङ्का छ।
शङ्का हे भगवान्मा कि मैले त्यता देखाएन गाइसहरू।
गाली जो निस्क्यो मतलब कडाइ चिज छ भनेर बुझ्नु।
दुईटा तिनवटा चारवटा पाँचवटा छवटा
एक किलो रोटी
गाइस, 1 किलोभन्दा धेरै रोटी छन्। र अब हामीले अचार हामीले यति ल्यायौँ, यो चिकन हाम्रो यसको लागि।
अचार देखाउन सितन हो के हो
र हामीले यससँग सट्ट बसेर सुरुवात कसले गर्छ?
सुरुवात त यार नमिल्ला दिउँ न गाई चाहिँ यो क्यामेरा स्टेबल गराउ पहिले राख फटाहरू एक ठाउँ कतै राख्ने होइन होला।
सबैले गर्छौँ ल हामीले।
कुत्तेकी आँखाले रोटी खाएन,
आए बस बाबु रोटी खान।
ए रोटी खाएन, हामीले धेरै रोटी खाइयो।
भोलि आज पेट पड्किन्छ, भोलि नमिल्न आम्रा सर्नको आफू हाम्रा
त्यही नि बिचराको स्टोरेज फुल भएर।
मलाई त्यस्तै लाग्यो गाइजहरू। अब यति खाएपछि पक्कै पेट पड्किन्छ।
ठाउँ छ र अब त खुट्टातिर नि छिर्छ होला के भात रोटी।